सिडनीमा मजाले ब्याङ्कमा काम गरिरहेको, टाउन हलमा घुमिरहेको होइन, प्यारामाटातिर अबतिर मोमो खान गइरहेको, रकडेलमा मोमो खान गइरहेको एउटा केटी सडनली फर्केर आएर भन्न मिल्छ त्यसलाई होइन?
मिल्छ मजाले।
What made you get into this beauty pageant?
सधैँ सिडनी बस्ने अथवा नेपाल बाहिर बस्ने त प्लान थिएन। अनि एभ्री वान वुड बी त्यस्तो सुरु सुरुमा सबैले भन्छन्, अब मलाई पनि अब भोलिको आफू त चिनेको छैन, but at any given point मैले सधैँ भन्थेँ कि आज तपाईँ मलाई सोध्नुहुन्छ भने म फर्किन्छु भन्ने नै छ मेरो इन्टेन्सन, र त्यसरी नै 5 वर्ष बित्यो। तर फर्किनलाई एज you said एउटा स्टेडी वेमा करियर गइरहेको थियो। You needed a big reason to cut it all off.
निकै नाम कलिएको ब्याङ्कमा काम गरिरहनु भएको थियो तपाईँ।
It's the biggest financial institution in Australia.
Exact, and you getting paid well पनि
Well, definitely, the career prospects were great. होइन, ब्याङ्किङ सेक्टर चाहिँ एकदमै it's not the most well paying त्यतिखेर। I did use to work in a much better paying job. त्योभन्दा अगाडि चाहिँ I worked at a university. So university जब्सको चाहिँ पर्क्स, रिस्पोन्सिबिलिटी र पे हेर्दाखेरि चाहिँ it's fantastic, but I wanted to push myself. अहिले मैले पैसा हेर्न, एक्सपिरियन्स हेर्ने हो भनेर I went into the banking sector, जहाँ चाहिँ मैले अझ धेरै ग्रोथको अपर्च्युनिटिज पाउँछु भनेर त्यहाँ गएँ। Much higher pressure, little less pay. अनि त्यहाँबाट चाहिँ why beauty pageant भन्दा पनि I needed a big एउटा न्यू खोजिरहेको थिएँ जस्तो नेपाल आउनुको लागि।
नेपाल फर्किनलाई
हजुर, एउटा न्यू नै चाहिएको थियो। अनि I knew that I had to do a clean cut के। सो मैले त्यहाँबाट आउँदाखेरि I resigned. I didn't say that if I don't win I'll come back भनेर। I left absolutely everything यहाँ आउँदाखेरि चाहिँ।
तपाईँ त्यो would you call it confidence yeah confident level त्यस्तो थियो कि तपाईँलाई you just left everything?
I had to, किनभने म चाहिँ यस्तो हाफ एन्ड हाफ, मेरो नेचर चाहिँ कस्तो थियो भने पहिला पनि अहिले पनि I'm not a very risk taking person के। म कुनै चिज 100% स्योर छ भने एकदमै रिस्कै नलिन सक्ने मान्छे। अनि मैले चाहिँ आफूले आफूलाई
योभन्दा ठुलो रिस्क के हुन्छ? एउटा राम्रो जागिर खाइरहनु भएको थियो, डिन नो पार्टिसिपेन्ट भएर म आएको छु, त्यो सेलेक्ट हुन्छु कि हुँदैन त्यो पनि थाहा छैन, and you just left everything and you came back. That's the thing, right? आफूलाई नचाहने कुरा चाहिँ लाइफमा परिरहँदो रहेछ, Just in case you don't know, this is called the biggest risk.
uncertainty. So that is the biggest risk. I always said that I dislike uncertainty. मलाई लाइफमा सबभन्दा मन नपर्ने कुरा भनेको अनसर्टेन्टी हो। तर लाइफले सधैँ यस्तो यस्तो सिचुएसन्समा फेस गरायो जहाँ चाहिँ अनसर्टेन्टी थियो।
Okay, you came back.
So what made me
त्यसपछि हिडन ट्रेजरको त्यो अफिसमा तपाईँको प्रवेश भयो।
भयो।
ब्याकमा के थियो भने म सबै चिज छोडेर आएको छु, साथीभाइ, आफ्नो 5 इयर्सको जुन सर्कल थियो, जुन पिआर थियो, जहाँ म एक्सेल गरिरहेको थिएँ, त्यो सबै कुरा छोडेर it was like a blank paper and you had to write your own story.
True.
त्यसपछि के भयो?
Well, the first time I came into the Hidden Treasure office, actually, सबभन्दा ठुलो डर चाहिँ के थियो भनेदेखि हाइटको के, हाइटको। किनभने what I had done was मैले उता गएर होइन, कहाँ गफमा त्यत्रो रिस्कमा कहाँ छाडेर आइन्छ।
गफ दिनुभएको थियो।
सो म पुरा जिपीकोमा गएको थिएँ होइन, अनि जेनरल प्र्याक्टिसनरकोमा गएर what I said is height नाप्नु भयो, त्यहाँ त इलेक्ट्रोनिकली नाप्नु भयो। अनि मैले होइन, मलाई त म्यानुअलै चाहिन्छ, I've got a very weird request for you doctor, can you measure my height with this भनेर त्यो जग्गा नाप्ने टेप हुन्छ नि, म त लिएर गएको कि। अनि the GP just looked at me and said we get many weird request, this is not the weirdest one भनेर he actually manually measured me, height 5'5" भयो ढुक्क। तर फिर्ता आएर त त्यहाँ उहाँहरूले तिनचोटि रिमेजर गर्नुभयो। अनि at the back of my mind I was like, किन डिरेक्ट एन्ट्री त थियो नि त मैले मिस नेपाल ओसियानिया जितेपछि, but there is that physical requirement होइन। अब यहाँ नाप्दिँदा के हुने हो कि मान्छेले बिहान लम्बु हुन्छ, मान्छेले बिहान अग्लो हुन्छ, बेलुका होचो हुन्छ, दिमागमा त के के आएको आएको।
अफकोर्स यहाँको इन्ची टेपमै असर हो कि फरक हो कि डलरमा।
सो फर्स्ट डे अफिस छिर्दाखेरि चाहिँ that was my thought process.
Then slowly you knew it, यदि मैले त्यो हाइटको कुरा चाहिँ पार गरेँ भने चाहिँ I can just pull it off.
Actually थिएन। The reason why I came was that I could not look at myself otherwise के। मैले जुन चाहिँ सधैँ भन्थेँ नि मलाई त मिस नेपालमा भाग लिनु मन छ, लिनु मन छ भनेर भन्दा भन्दै नै मैले त्यो ट्राई पनि नगरेको भए चाहिँ, त्यो रिस्क नलिएको भए चाहिँ I would not have been able to look at myself in the mirror के। सो त्यति चाहिँ मैले नो रिग्रेट्स। मैले त्यो जब छाडेर भनौँ कि त्यो लाइफ छाडेर आउँदाखेरि चाहिँ म के सर्टन थिएँ भनेदेखि मैले जितेन भनेदेखि चाहिँ I won't regret it.
Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.